दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। यतिखेर चाहिँ हामी इलामको माई खोला नजिक आएका छौँ। यहाँ इलामको सदरमुकाम जाने बाटो देख्न सकिन्छ। यो पारी भित्तामा सबै पहिरोले छताछुल्ल। यो अस्ति असोज 18 गते राति 10 बजेको यो पानी झरी बर्खामा झरेको पहिरोले यो इलामको सदरमुकाम जाने बाटो पुरै तनावग्रस्त, यस्तो केही नाम निशाना नराखिकन बगायो। यो मुनि तल खोला माई खोला छ। माई खोलाले डाङडुङसँगले यहाँ तिनवटा हाइड्रो पावर पनि बगाएर यो मुनि बस्ती बगाएर यहाँ धेरै धनजनको क्षति भएको छ। यो धेरैवटा यहाँ घरहरू बगाएको छ, धेरैजनाको मृत्यु भएको छ यहाँ नजिक, जहाँ हामी त्यहाँ आइरहेका छौँ। त्यो दृश्य पनि हजुरहरूमा आज देखाउन गइरहेका छौँ। र अहिले इलामको सदरमुकाम जाने बाटो बन्द भएको छ। यहाँ नजिक चाहिँ एउटा मोटरसाइकल पनि छिर्ने ठाउँ छैन। यसरी बाटो बिग्रेर पछाडि धमाधम इलामको नगरपालिकाले यो बाटो बनाउन थालिरहेको छ। मेसिन, जेसिबी, स्काइभेटर मेसिनहरू, टिफरहरू चलाइरहेको छ। र यतिखेर चाहिँ यहाँ नजिक चाहिँ यो इलाम जाने पुल हो होइन। यो इलाम जाने पुल, यो इलाम जाने पुलदेखि अगाडि चाहिँ उहाँ माथि पहिरो देख्न सक्नुहुन्छ, अघिको पहिरो। यो चाहिँ बनाउँदैछ, बनाउनु चाहिँ, तर कहिलेसम्म बनिन्छ थाहा छैन। यो यहाँ नजिकै सीमा क्षेत्र पनि लेखेको रहेछ। यहाँ नजिकै माई खोला पुल लम्बाइ पनि भनेको छ। यो तल चाहिँ खोला देख्न सक्नुहुन्छ। यो माई खोला हो। माई खोला एकदमै उर्लेर आएको छ र यहाँ पनि यस्तोसँगले भिड टहरा यो लडेको छ। हेर्नुहोस्, माई खोला यसरी लडिरहेको छ र यसरी भइरहेको छ। यहाँ नजिक चाहिँ अब मान्छेहरू यसरी म अलिकति जुम गरेर देखाएँ। यो सदरमुकाम जाने इलामको अब यातायात ठप्प भएपछि यसरी चाहिँ हिँड्दै जानु परेछ। बहुत कठिनाइ छ अहिले यतिखेर चाहिँ। यो पारी चाहिँ जाँदैन। र यतातिरको बाटो पनि यस्तो छ होइन। यसरी यो पुरै चाहिँ यो खोलाले कटान गरेर लगिसकेपछि यहाँ धेरै क्षति भएको छ, धेरै धनधनको क्षति। अगाडि धेरैवटा गाउँ बगाएको ठाउँमा पनि हामी जाँदैछौँ। त्यो दृश्य पनि तपाईँहरूमा आज हामी राख्नेछौँ।
अहिले तपाईँहरू यहाँ देखिराख्नु भएको छ खोला बगिरहेको छ, तर योभन्दा पहिला यहाँनिर गाउँ थियो, बस्ती थियो, जम्मा जम्मी यो ठाउँमा 37-38वटा घर थियो। अब बाटो कहाँदेखि थियो भनेपछि हाम्रो सर एकैछिन दिनुहोस् त, कहाँदेखि बाटो आउँथ्यो सर यहाँनिर?
यहाँ बाटो भनेको यो पर त्यो बाइकदेखि परतिरदेखि उँधो उँधै आएर यो पानी उम्लेको ठाउँबाट, हजुर
हजुर, यो पानी उम्लेको छ नि यो, हजुर, जस्तो यो यहाँदेखि ढुङ्गा हानौँ न, हान्नु त श्याम सर।
सकिन्छ त्यहाँ।
हो हो त्यहाँ, हो त्यहाँ,
त्यो पानी उम्लेकोबाट उ त्यो टरादेखि यतैपट्टि थियो।
त्यो पर त्यो पहेँलो ट्याङ्की देखिएको छ नि,
त्यो त धेरै पर हो घरको, त्यो बाटोदेखि धेरै पर, लगभग 10 मिटर परको हो त्यहाँ।
ए अझै उता,
यता होइन भनेको त्यो 10 मिटर बाटोदेखि 10 मिटर जति भित्रको ट्याङ्की देखिएको थियो।
ए यो जुन यो बिचको खाल्डो जस्तो देखेको छ नि त्यो बाटो हो?
हजुर बाटो होइन, त्यहाँभन्दा धेरै यतै हो बाटो। यहाँदेखि यस्तो यस्तो घुमेर उयो मन्दिर छ नि, मन्दिरको उँभोपट्टि ठ्याक्कै जान्थ्यो क्या यहाँबाट बाटो सिधा।
ए अलि ओरै थियो, ए हजुर। यहाँ यो अहिले त पुरै खोला बगेको छ होइन, यहाँ कतिवटा जति घर थियो सर?
हजुर
यो 38वटा घर चाहिँ यतिमै थियो र?
38वटा घर थियो। यतिमै थियो, यहीँ थियो।
ए यतिमा 38वटा घर
यहाँदेखि ऊ त्यो पर यहाँ यो वारपार अनि बाटोको तल्लोपट्टि घरै घर थियो नि त।
ए बाटो तलतिर मासतिर सबै घरै घर।
यो यता सबै घर, ऊ यहाँनिर यो दुईवटा घर भयो होइन, यो लाइन यहाँ घर थियो,
हजुर हजुर हजुर।
यो लडिरहेको पनि घरहरू नै
घरहरू नै हो। तर मसिनो मसिनो ठुल्ठुलो घरहरू थिएन, मसिनो मसिनो थियो घरहरू।
अब अहिले घर कहाँ छ?
ठुलो घर भनेको यो विनोद अधिकारीको त्यो टोइलेट देखिएको घर थियो।
ए बिल्डिङ घर,
बिल्डिङहरू, बिल्डिङ होइन काठे घर, तर ठुलो घर थियो।
ठुलो घर थियो। अब अहिले सबै यहाँ पानी कुदिरहेछ, यहाँनिर पुरै अहिले चाहिँ भेल कुदिरहेछ।
बेलकुतिर।
कसको घर कहाँ के थाहा छैन, अब नाम निशाना केही छैन।
कहाँ केही थाहा छैन। केही थाहा छैन। यहाँ एउटा शवगृह थियो, यहाँ एउटा छैन।
सब गृह पनि थियो, त्यो पनि छैन।
यहाँनिर मलामी प्रतीक्षालय थियो लामो, त्यो पनि छैन।
हजुर, त्यो पनि छैन।
यो पानीभित्र भए ठाउँमै थियो क्या तिनीहरू सबै संरचना।
ओहो, भनेपछि अहिले जति पनि यो पानी कुदिरहेछ, पहिला यहाँ बस्ती थियो, अहिले छैन।
बस्ती थियो, अहिले छैन।
पहिला खोला त परबाट हिँड्थ्यो कि क्या हो?
पर उयो परबाट हो नि खोला हिँड्ने बालुवा भएको ठाउँबाट हो, पल्लो छेउ हो।
पल्लो थियो नि यहाँबाट।
ए परबाट। अनि कस्तो यता आइपुगेछ त हो अनि यार, आमामामामा है।
उहाँ नजिक बिजुलीको पोल पनि लडेछ त, बिजुलीको पोल पनि लडेछ।
यहाँ चाहिँ तपाईँको हजुर त्यो तलबाट तानेको।
ए त्यो उतापट्टिबाट पहिला यस्तो लडेको थियो र बिजुलीको पोल पहिला लडेको थियो र?
हजुर थिएन, यही बाढीले तानेको।
ए यही बाढीले तानेको। आमामामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी इलाममा आइपुगेका छौँ र इलाममा जम्मा 37वटा घर बगाएको ठाउँ यही हो र यहाँदेखि अलि मासतिर यही माई खोलाको चाहिँ नदी छ। अब त्यहाँको दृश्य कस्तो छ भने तपाईँहरूमाझ त्यहाँ मैले ड्रोनमा पनि खिचेर तपाईँहरूमाझ राखेको छु है। र त्यो यो माई खोलाको दृश्य कस्तो छ भने माथि गाडीहरू बसेको छ, त्यहाँबाट प्यासेन्जरहरू भारी बोकेर फेरि तल आउने अनि माई खोला तर्ने अनि वारी आएर फेरि गाडी चढ्ने हो, त्यो खालको कुराहरू छ। र अहिले इलाम आउँदै हुनुहुन्छ भने प्लिज अहिले नै चाहिँ नआउनु होला, कुनै बाटोहरू खुलेको छैन अहिलेसम्म र मोटरसाइकल पनि हिँड्ने अवस्था छैन, दुःख पाउनु मात्रै हुन्छ, बरु 2-4 दिन पर्खिनु, अलिक दिन पछिबाट मात्रै इलाम आउनु होला भन्न चाहन्छु। र म यहाँको दृश्य तपाईँहरूमाझ देखाउँदै जाँदैछु। र यहाँनिर उहाँ यहाँको स्थानीयवासीले हामीले जानकारी गराएअनुसार चाहिँ यो जति पनि यो खोला बगिरहेको छ, यो खोला बगेको ठाउँ चाहिँ सबै बस्ती हो। यो अब सबै बस्ती हो, अहिले बस्तीको ब पनि छैन होइन। अब यहाँ खोला कसरी यहाँसम्म आइपुग्यो भन्नुहुन्छ भने एउटा उखान छ, साँचो भन्नुपर्दा खोला के भयो
खुसीमा हुन्छ हुन्छ।
ए खोला के हुन्छ भने सायद योभन्दा पहिला खोलै थियो होला, पछि फेरि खोला फर्केर
त्यो के फरक, 12 वर्षपछि पनि आफ्नो ठाउँमा कुद्छ भन्थे, त्यही हो कि क्या?
कुद्छ बा हो कि बा, त्यस्तो पनि हुनसक्छ है। तर यहाँनिर इलाममा चाहिँ अहिलेसम्म इलाम टोटल इलाममा चाहिँ जम्मा जम्मी 37 जनाको मृत्यु भइसकेको र बेपत्ता पनि धेरैजना भएको भन्ने खालको खबर आएको छ। र 37वटा घर बगाएको ठाउँ चाहिँ यही हो। अब हेर्नुहोस् अहिलेको यहाँको दृश्य, यो घरहरू हौ झर्छ है,
अलिअलि मात्र अल्झिएको थियो,
अन्त झर्छ हौ यो त, ऊ हेर न झरिसकेछ,
अलि धेरै उता नजान।
झर्छ होला। र अहिले
केटाकेटीलाई पनि एकदम को रहेछ त यहाँ।
यो इलामको चाहिँ टापु भन्ने ठाउँ हो। यो इलाम नगरपालिका वार्ड नम्बर 10 पर्छ होइन, इलाम नगरपालिका वार्ड नम्बर 10। यो नि घरै हो नि, अब के गर्नु गयो। आमामामा नगर्नु नगर्नु, झर्छ झर्छ, झर्न सक्छ। ऊ ला जेसिबी आयो हौ, एकछिन है, एकछिन है, एकछिन। कहाँबाट आउने त, यहाँ ठाउँै छैन। पख्नु है पख्नु है पख्नु है, मान्छेलाई नि साइड दिनुपर्छ हौ यहाँनिर। आउनु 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 आउनु।
जानु जानु,
आमामामा ल यहाँको दृश्य हेर्नुहोस् सम्पूर्ण दर्शक महानुभावहरू हेर्नुहोस्,
उता यहाँसम्म बाढी कुदेछ,
खोला यहाँ माथिसम्म आएछ। यो खोलाले नै ल्याएको यो बाढी, यो ठुटाठुटी होइन, यहाँ माथिसम्म आएको अवस्था छ। यता तल यो अहिले खोला त कति तल छ होइन, यति माथिसम्म खोला आउँदाखेरि कतिसम्म बिगार भयो होला भन्ने कुरा त हामी कल्पना पनि गर्न सक्दैनौँ। यहाँ तल पुरै बगर बनेको छ है। यस हो, ल यताबाट जाउँ, यताबाट जाउँ।
यताबाट जाउँ पर।
अब यहाँ त धेरै घरहरू जम्मा 37वटा घर भनेको छ, थोरै होइन। आउनु है, बिस्तारै आउनु ल।
प्रत्यक्ष यहीँ हुनेसँग यसो हामी केही कुराकानी पनि गर्छौँ।
हजुर हजुर, हुन्छ हुन्छ।
ए
ल यहाँ हाम्रो 37वटा घर बगाएको ठाउँ यही हो। यो चाहिँ यो हाइड्रो पावरले गाडेको होम पाइप रहेछ। यो चाहिँ केही भएन छ है, यो होम पाइप चाहिँ केही भएन छ।
यसैले गर्दाखेरि चाहिँ अलिक यताको यो
यसले यो होम पाइप छ नि, यो यसले गर्दा चाहिँ यो यताको कटान चाहिँ अलिकति रोकेको रहेछ क्या। निकै मजबुत छ नि त, यो ठुलो पनि छ नि त, नत्र यो नहुनु भने यता पर अझै पर थुप्रै क्षति हुन्थ्यो होला।
ठुलो छ नि त होइन त,
यहाँ त अनि के हो,
यहाँको यो अब स्थानीयहरूलाई अलिअलि सोध्नु
यहाँ त खोलै बगेको रहेछ त हौ। आमामामा,
यताबाट पसेछ नि त खोला।
नि यो। अब अनि त्यसपछि
हौ
माथि नै टपेछ।
तपाईँको यो सकेर चाहिँ वृद्धाश्रममा सट्ट जाने।
कहाँनिर?
यो
यो वृद्धाश्रम चाहिँ हो।
ए ए हुन्छ,
ओके, यो वृद्धाश्रम पछाडिको पार्क हो यो।
ए यो हौ। अनि खोला त नि यहाँ माथिसम्म।
नमस्ते, हजुरको घर यतै हो?
नमस्ते आमा, नमस्ते।
मेरो घर त यहाँनिर बिल्लुवा गएर हेऱ्यौँ भने उतैपट्टि चाहिँ पर्छ,
ए
तपाईँको घर उतै गयो?
उतै गयो।
अहिले
एकचोटि हिँड्नु त कहाँ नजिक रहेछ देखाउनु आमाको घर। बिचरा यहाँ दाउरा यस्तो गर्दै गर्नु
आमाको घर हो?
अब के
भयो।
अनि अहिले कहाँ बसिराख्नु भएको छ आमा तपाईँ?
हजुर, अब संस्थाले दिएको पकाएर त खानु पऱ्यो नि त, हामीले त संस्थाले दिएको पकाएर त खानु पऱ्यो।
अँ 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 हजुर हजुर। आइया हो,
हिँड्नु त, तपाईँको घर कहाँ नजिक रहेछ? यो अहिले कि नम्बर हो आमा?
एकैछिन ल आमा, एकैछिन।
हजुर
यो घर भएको यो जुन यो ठाडो बेरा गरेको छ नि, यहाँदेखि उँधो नम्बरी होला, अनि यहाँदेखि यसो यो हाइड्रो पावरको पाइप बसे, उहाँको धानबारी भनेको बेनो पर्साईको पर्छ।
हजुर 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 हजुर। लु हिँड्नु आमा।
अनि यहाँ
अनि रात चाहिँ के हुँदैछ?
रात अहिले हामीलाई भन्नुपर्दाखेरि सबैभन्दा पहिलो आएको रात हामीसँग अहिले आएको रात चाहिँ धुलाबारी मानव सेवाबाट आयो हजुर। धुलाबारी मानव सेवाबाट आयो, भोलिपल्ट जेन्जी समूहबाट आयो, त्यसको भोलिपल्ट हाम्रो टिकटकको टोलीहरूले ल्याइदिनु भयो। अनि टिकटकको टोलीबाट फेरि उहाँहरूले ल्याएर बाँडेपछि अनि फेरि उहाँहरूको टोलीले चाहिँ 50,000 कि कति।
आमा यो पहिला यस्तै ठाउँ थियो र यो यस्तै थियो र यता आउँदै यस्तो थिएन नि है?
हजुर थिएन यो ठाउँ यस्तो, थिएन थिएन थिएन।
अनि यो चाहिँ पछि बाढीले नै बनाएको हो?
यो बाढीले नै यस्तो बनाएको हजुर।
पहिला बाटो चाहिँ कहाँ थियो?
पहिला बाटो उता थियो हजुर।
ए उताबाट जान्थ्यो अझै?
हजुरको घर चाहिँ कहाँ नजिक थियो?
ए
ठ्याक्कै यहाँदेखि अलिक उता चाहिँ नजाउँ, खोला छ होइन।
हजुर घर थाहा हुन्छ यहाँदेखि? अँ भत्किन डिल अँ जान्छ।
यहीँबाट देखाउनु नि, बिल भत्क्यो भने फेरि दुर्घटना।
होइन,
अन्दाजी कहाँ थियो होला आमा?
आमा उता नजानु ल।
नपक्रिन्थ्यो फेरि।
यो हाम्रो घर, यो छिमेकीको घर थियो होइन।
आमा अँ
यो यहाँनिर छिमेकी घर थियो।
हजुर।
यहाँदेखि यसो बाटो थियो, यहाँ
ए अँ
यहाँ बाटो पनि थियो,
यो बाटो थियो, गाडी हिँड्ने बाटो।
यो पानी जति पनि कुदेको छ नि,
ए गाडी हिँड्ने बाटो नि।
यो गाडी हिँड्ने बाटो यहाँदेखि लिएर गाडी जान्थ्यो। यो तल दानाबारी शुक्रबारे गरुवा बजार हुँदै बिर्तामोड जाने बाटो थियो यहाँ
यो जति पनि आमा जति पनि यो पानी कुदेको छ नि यसो यसो चाहिँ बाटो थियो।
हजुर। यो यसो चाहिँ बाटो थियो, यसो पानी उहाँ पुगेको छ अहिले।
ए अहिले त पानी उता भित्तामा पुग्यो त।
अनि उहाँ उतापट्टिको लाइनमा कतिवटा घर थियो भने एकजना गोमा बुढाथोकी भन्ने घर थियो, एकजना मेरो हो, अनि त्यहाँ एकजना यामबहादुर बराइली भन्ने घर थियो, एकजना धनपति दुलाल भन्ने घर थियो।
ए अँ हजुर। अँ हजुर अँ हजुर।
अनि त्यहाँदेखि परतिर एकजना दिपेन्द्र राईको घर थियो।
अँ
अनि त्यहाँदेखि यहाँ आएर एकजना जङ्गबहादुर दमाई भन्ने घर थियो यो भित्तामा।
अँ हजुर।
अनि त्यहाँदेखि माथिल्लोपट्टि एकजना कसको घर थियो भने रुमदाली राईको एउटा घर थियो यहाँ, एउटा सानो घर।
हजुर।
त्यहाँदेखि माथितिर एउटा विनोद पाँचकोटी भन्ने एउटा केटाको थियो।
अँ
त्यसदेखि पछाडिबाट आएर विनोद पाँचकोटी भन्ने घरदेखि यतापट्टि आएर एउटा रमेश तामाङको घर थियो यो लाइनमा।
जम्मा जम्मी कतिवटा घर थियो आमा? अँ अँ
रमेश तामाङको घरदेखि उतापट्टि आएर एउटा मिनबहादुर थापा मगरको घर थियो।
अँ
अनि थापा मगरको घरदेखि उतापट्टि आएर एकजना चन्द्र खड्का भन्नेको घर थियो।
हजुर हजुर।
चन्द्र खड्का घरदेखि एकजना तारा थापाको घर थियो।
ए
तारा थापा घर थियो। यो पानीको यो पाइप नागेर उता गएको भए सबै नै लानु थियो।
यो पाइपले अलिक जोगाएछ,
जान्थ्यो
यो पाइपले जोगाएको हजुर।
पाइपले जोगाएको है।
हजुर,
जम्मा जम्मी अहिले कतिवटा जति घर बग्यो यहाँनिर आमा?
हाम्रो बस्नै नहुने घर चाहिँ 26वटा हो कि 27वटा घर बगेको छ यहाँ।
ओहो।
नाम निशानै नहुने गरी गयो।
नाम निशानै नहुने गरी गयो।
अनि नाम निशाना हुने चाहिँ अलिअलि हुने, अलिअलि हुने यो एउटा टोइलेट बाथरुम यो भएको,
अलिअलि अलिअलि भनेको यही टोइलेट बाथरुम मात्रै रहेको हो, बाँकी सबै छैन।
बाँकी सबै छैन। आमामा भनेपछि कति यहाँ 37वटा जति घर चाहिँ विस्थापित भयो भन्ने खालको सुन्यौँ हो आमा?
त्यस्तै 26 27
तल माथिदेखि होला, अरू ठाउँ पनि त भयो नि त।
अरू ठाउँ भनेको भत्केर गएको, लगेको, हाँडा भाँडा पकाइ खाने, पसी खाने, ओढ्ने ओछ्याउने निकाल्नै नपाएको भनेको यो तल्लो डाँडामा एकजना निशा राई हुनुहुन्छ होइन,
हजुर।
अँ अँ यहाँ साह्रै छेउमा नभए यहाँ कटान हुन्छ।
एकजना
अलिकति यता।
अँ
दिलमा राई हुनुहुन्छ,
अँ
हजुर हजुर।
अनि एकजना हिमाल मेचे हुनुहुन्छ।
ए उहाँको केही पनि रहेन।
उहाँहरूको केही नै रहेन।
अनि जनधनको क्षति,
आमामामामा
धनको चाहिँ गयो हजुर, अब ज्यान चाहिँ कसैको पनि जान सकेन।
राति थाहा पाउनुभयो
राति थाहा पाइयो,
मानवीय क्षति भएको छैन?
मानवीय क्षति हाम्रोमा चाहिँ भएन, यहाँदेखि उँभो चाहिँ भयो,
ए उँभो चाहिँ भयो। ए 47 जना कि कति भनेको थिएन?
जम्मा 37 जना हो।
37 जना
माथिल्लो टारमा माथिबाट एकजना गयो, अरू 6जना कि 7जना कसो गरेर एकजना माथि घोष भन्ने ठाउँमा गयो।
गयो मान्छे नै गयो, यही खोलाले लग्यो,
त्यो घर यही खोलाले, यो खोला लगेको त होइन,
पहिरोले
पहिरोले लग्यो।
पहिरोले लगो, पहिरोले लगो।
पहिरो बगेर अन्तिममा यही खोलामा त आयो होला नि।
होला, यही खोलामा आयो होला।
यहाँ चाहिँ जनधनको जनको चाहिँ भएन, धनको त भयो, घरै डाङडुङ लग्यो होइन, कुखुरा बाख्रा पनि लग्यो होला।
जन कति घरै यहाँ पनि लगो नि, अब सुँगुर पालेको थियौँ लगो
यो सुन्नु न, यहाँ अब लगभग यहाँनिर तल एक बाँस मुनि छ होइन, अनि यति माथिसम्म पानी बगिरहेको थियो।
हजुर। पानी आमामामा भन्नुहुन्छ, यो पानीले त यो खोलामा नआँटेर यहाँनिर अलिकति साँगुरो ठाउँ थियो मेरो घरदेखि पछाडिपट्टि, त्यहाँ चाहिँ माथिबाट आएको जति भएको रुखपात जति विचारमा हाम्रो विचारमा चाहिँ त्यहीँ अड्केछ क्यार, त्यहाँ अड्केर उता जान नपाएपछि अनि यो खोलो यता पर्थ्यो।
अँ अँ हजुर। अँ ए अँ ए
यहाँनिर दुईवटा घर थियो, यहाँको दुईवटा घर गइसक्यो, यहाँको दुईवटा घर गयो।
अँ हो हुन्छ, तल हुनुहुन्छ सबैजना? ए लु हामी जाउँ न त,
हुनुहुन्छ हुनुहुन्छ।
ए हुन्छ, हामी उहाँ हुनुहुन्छ अरे, उहाँ जान्छौँ आमा होइन।
हामी जाउँ।
हस्,
धन्यवाद
हजुर।
धन्यवाद तपाईँलाई, धन्यवाद।
तपाईँलाई यति रिपोर्ट दिनुभयो होइन।
तपाईँहरू जहाँ भए पनि आइदिनु भयो,
अँ
हजुर हजुर।
सोधिदिनु भयो, खोजिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
हजुर हजुर। हुन्छ आमा हुन्छ। तपाईँको घर छैन अहिले?
छैन, हामी अहिले एक घर बनाउने टोली कति 4जना कि 5जनाको समूहमा आउनुभएको थियो।
केमा बसिराख्नु भएको छ? अँ
उहाँहरूले एउटा ट्रेन कतिवटा भने चाडा बनाइदिनु भएको छ।
ए अनि
चाडामा त्यो 25-26 घरको टोली त्यही चाडामा अटेर बसेको छौँ।
ए चारवटा टेन्ट बनाएर त्यो टेन्टमा बसिराख्नु भएको छ।
मान्छे त घोडावाल जस्तो देख्छु त हौ।
हजुर हजुर, उहाँको यहीँको मान्छे हुनुहुन्छ, उहाँ पनि
ए ए ए
ए
यहीँको मान्छे हुनुहुन्छ।
हुन्छ हुन्छ हुन्छ।
झन्झनै कता नेपाल टारमा देखेँ जस्तो लाग्यो कि।
अँ हामी ल हामी लाग्यौँ ल आमा। यहाँको एकदमै कारुणिक दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। यो ठाउँमा पहिला यस्तो थिएन, अहिले पुरै यत्रो यत्रो ढुङ्गा निकालेर खोला आइसकेको अवस्था छ है। परै थियो नि, यहाँसम्म खोला आउँछ भनेर त कल्पना गरेको थिएन होला है।
खिचेर आउँछौँ कि हामी, अनि पावर खिच्दै खिच्दै वृद्ध आश्रम, अनि त्यहाँदेखि उतारी खिचेर सब
आमामामामामामा, के हो यस्तो?
खोला उचालिएर यति माथि आएछ त नि।
कत्रो आएको यार, आउनु पर्ने यार। सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ अहिले पनि इलामको वास्तविक जीवन दैनिकी यसरी नै चलिरहेको छ यहाँनिर र एकदमै कष्टकर जिन्दगी छ यहाँनिर र एकदमै सङ्कटको अवस्था छ यहाँनिर। अझै पनि बाटोहरू खुलेको अवस्था छैन। अहिले नै इलाम आउनु नआउनु होला भन्न चाहन्छु। अब यो ठाउँमा
यस्तो फ्रिजहरू यस्तो भएर चाहिँ
फ्रिज, यो फ्रिज हो र यो है? म फ्रिज कहाँदेखि ल्याएछ हौ?
यो यतैको घरको बगायो कि माथिको लिएर आयो?
माथिबाट लिएर आयो, कहाँबाट लिएर आयो है?
दाङदुङै बगाएछ नि त।
यहाँ घरमा थियो नि त।
ए घरमा होला। हाइट बस्ती त एमामामामामामा कति मान्छे के भयो होला नि हौ।
होइन मान्छे केही भएन, यहाँ मासतिर सबै लग्यो। यहाँ हाइड्रोले गर्दा
होइन, यो ठाउँमा चाहिँ माथि माथिबाट पहिरो अब सबै बगाउने त यही खोला त हो नि।
अटोहरू हेर्नु नि यस्तो भइरहेको छ।
ए अटो यो? आमा अटो
अटो त यहाँ चेप्टिरहेको छ त।
एकछिन ल, त्यो अर्को क्लिप गरौँ त यो।
कति नम्बर रहेछ कोटी।